प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय कृषि गणना 2078 अनुसार कुल घर परिवार संख्याको चाहिँ कति प्रतिशत कृषि क्षेत्रमा चाहिँ संलग्न छन् त? अप्सनमा रहेका छन् 60%, 62%, 63%, 64% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय कृषि गणना 2078 अनुसार कुल घर परिवार संख्याको चाहिँ कति प्रतिशत कृषि क्षेत्रमा चाहिँ संलग्न छन् त? कति भन्दाखेरि चाहिँ 62% भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी हालसम्म चाहिँ कतिवटा राष्ट्रिय कृषि गणना चाहिँ सम्पन्न भएका छन् भनेर सोध्यो भने चाहिँ कति भन्ने त? 7वटा भनेर बुझ्नु पर्यो है त। हालसम्म चाहिँ के त कतिवटा चाहिँ के भन्छ त राष्ट्रिय कृषि गणना चाहिँ सम्पन्न भएका छन् त? 7वटा भनेर चाहिँ बुझ्नु पर्यो। फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ नेपालमा कृषि गणनाको सुरुवात चाहिँ कहिलेदेखि भएको त? कहिले भन्दाखेरि चाहिँ दुई हजार कति अठार सालदेखि चाहिँ सुरु भएको भन्ने चाहिँ बुझ्नु पर्यो है त। नेपालमा चाहिँ के त कृषि गणनाको सुरुवात भनेको चाहिँ विक्रमसम्म दुई हजार कति अठार सालदेखि चाहिँ भएको भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो कृषि गणना चाहिँ के त कति कति वर्षमा गरिन्छ त? 10-10 वर्षमा चाहिँ गरिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो सातौँ कृषि गणना 2078 को चाहिँ नारा चाहिँ के हो भनेर सोध्यो भने चाहिँ कृषि गणनाको सार, त्यसै गरी कृषि योजनाको चाहिँ पूर्वाधार भनेर बुझ्नु पर्यो त। कृषि गणनाको सार, कृषि के त गणनाको सार, कृषि गणनाको सार, त्यसै गरी कृषि योजनाको चाहिँ पूर्वाधार भनेर बुझ्नु पर्यो है त। कृषि के त योजनाको चाहिँ के त पूर्वाधार भनेर चाहिँ बुझ्नु पर्यो, पूर्वाधार भनेर चाहिँ बुझ्नु पर्यो है त। सातौँ कृषि गणना 2078 को नारा भनेको चाहिँ के रहेछ त? के रहेछ भन्दाखेरि चाहिँ कृषि गणनाको सार, त्यसै गरी कृषि योजनाको चाहिँ पूर्वाधार भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, दिएका मध्ये कम जनसङ्ख्या भएको जाति चाहिँ कुन हो त? अप्सनमा रहेका छन् राई, मगर, लिम्बू, थारू गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दिएका मध्ये कम जनसङ्ख्या भएको जाति भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ लिम्बू भनेर चाहिँ बुझ्नु पर्यो है त। अब हेर्नु चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँहरूले चाहिँ यो राई भनेको तपाईँको चाहिँ 2.2% रहेको छ। त्यसै गरी मगर भनेको चाहिँ 6.9% रहेको छ। त्यसै गरी लिम्बू भनेको चाहिँ के त तपाईँको 1.46% रहेको छ भने त्यसै गरी थारू भनेको चाहिँ कति 6.2% चाहिँ के त रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नमा के भनेको छ, दिएका मध्ये कम जनसङ्ख्या भएको जाति चाहिँ कुन हो भनेर सोधेको छ। त्यसै गरी यहाँ मध्ये तपाईँको चाहिँ सबैभन्दा कम भनेको चाहिँ लिम्बू भयो। त्यसै गरी यसको सही एन्सर भनेको चाहिँ लिम्बू हुन्छ है त। र अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि हेर्नु, नेपालको सबैभन्दा के त बढी जनसङ्ख्या भएको आदिवासी जनजाति चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ कुन भन्ने त मगर भनेर बुझ्नु पर्यो है त। यो भनेको चाहिँ के रहेछ त नेपालको सबैभन्दा बढी जनसङ्ख्या भएको आदिवासी जनजाति हो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी धेरै जनसङ्ख्या भएको जाति भनेको चाहिँ कुन त क्षेत्री हो है त। धेरै जनसङ्ख्या भएको जाति भनेको कुन त क्षेत्री हो। कति प्रतिशत त कति भन्दाखेरि चाहिँ 16.45% भनेर चाहिँ बुझ्नु पर्यो। ल, प्रश्न नम्बर 3 मा रहेको छ, युरोपले जेरुसलेमलाई कहिले कब्जा गरेको थियो? अप्सनमा रहेका छन् सन् 1059, सन् 1059, सन् 2059, सन् दुई हजार कति उन्साठी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। युरोपले जेरुसलेमलाई चाहिँ कहिले कब्जा गरेको थियो त? कहिले भन्दाखेरि चाहिँ सन् कति 1059 मा भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, क्षेत्रफलका आधारमा विश्वको सबैभन्दा ठुलो ताल चाहिँ कुन हो त? अप्सनमा रहेका छन् बैकाल, भिक्टोरिया, क्यास्पियन सागर, त्यसै गरी टोरेन्स ताल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। क्षेत्रफलका आधारमा विश्वको सबैभन्दा ठुलो ताल चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ क्यास्पियन सागर भनेर बुझ्नु पऱ्यो है त। क्षेत्रफलका आधारमा विश्वको सबैभन्दा ठुलो ताल भनेको चाहिँ कुन रहेछ त? क्यास्पियन सागर भनेर बुझ्नु होला। त्यसै गरी गहिरो ताल चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ बैकाल है त। गहिरो ताल चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ बैकाल ताल भनेर बुझ्नु पऱ्यो। तर अहिले चाहिँ हामीलाई के सोधेको छ, क्षेत्रफलका आधारमा विश्वको सबैभन्दा ठुलो ताल चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी क्यास्पियन सागर त करेक्ट एन्सर है त। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको इतिहासमा पहिलोदेखि पछि शासन गर्ने वंशको क्रम चाहिँ तलका मध्ये कुन सही छ भनेको छ। गोपाल किराँत मल्ल लिच्छवी, गोपाल लिच्छवी किराँत मल्ल, किराँत गोपाल लिच्छवी मल्ल अनि अर्को रहेको छ गोपाल किराँत लिच्छवी मल्ल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको इतिहासमा पहिलोदेखि पछि शासन गर्ने वंशको चाहिँ क्रम तलका मध्ये कुन सही छ त? कुन भन्दाखेरि चाहिँ अप्सन नम्बर डी सही छ। पहिलो चाहिँ गोपाल, त्यसपछि किराँत हो, त्यसपछि लिच्छवी हो, त्यसपछि चाहिँ मल्ल हो। त्यसैले यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी हुन्छ है त। प्रश्न नम्बर 6 मा रहेको छ, जनसङ्ख्याको हिसाबले विश्वमा नेपाल कति स्थानमा रहेको छ? अप्सनमा रहेका छन् 49औँ, 52औँ, 60औँ, 53औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। जनसङ्ख्याको हिसाबले विश्वमा नेपाल चाहिँ कति स्थानमा रहेको छ त? नेपाल भनेको चाहिँ 52 स्थानमा चाहिँ रहेको छ भनेर बुझ्नु पऱ्यो है त। जनसङ्ख्याको हिसाबले विश्वमा नेपाल चाहिँ कति स्थानमा रहेको छ? कति भन्दा चाहिँ 52 भनेर बुझ्नु पर्यो। त्यसै गरी नेपाल चाहिँ विश्वको कतिौँ ठुलो देश हो भनेर सोध्यो भने चाहिँ 93 भनेर बुझ्नु पर्यो, 93 भनेर बुझ्नु पर्यो। त्यसै गरी नेपाल चाहिँ एसियाको कतिौँ ठुलो देश हो भनेर सोध्यो भने चाहिँ 26औँ भनेर बुझ्नु पर्यो। त्यसै गरी सार्कको चाहिँ कतिौँ ठुलो देश हो भनेर सोध्यो भने चाहिँ 5औँ भनेर बुझ्नु पर्यो। र अर्को भनेको चाहिँ के बुझ्नु पर्यो त? नेपाल चाहिँ विश्वको कतिौँ ठुलो भूपरिवेष्टित देश हो भनेर सोध्यो भने चाहिँ 21औँ भनेर चाहिँ बुझ्नु पर्यो है त। यति कुरा चाहिँ प्रश्नबाट चाहिँ जान्नु पर्यो। प्रश्न नम्बर 7 मा रहेको छ, गङ्गापूर्ण ताल कुन जिल्लामा पर्दछ? अप्सनमा रहेका छन् मनाङ, कैलाली, रुकुम पश्चिम, सर्लाही गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प भन्नुहोस् त, गङ्गापूर्ण ताल चाहिँ कुन जिल्लामा पर्दछ त? कुन भन्दाखेरि चाहिँ मनाङमा भनेर बुझ्नु पर्यो। त्यसै गरी मनाङमा तपाईँको चाहिँ अर्को तिलिचो ताल पनि पर्छ है त। तिलिचो ताल पनि कहाँ पर्छ भनेर सोध्यो भने चाहिँ मनाङ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी कैलालीमा भनेको चाहिँ तपाईँको चाहिँ घोडाघोडी ताल र अर्को भनेको चाहिँ खनिया ताल है त। खनिया ताल चाहिँ के त कैलालीमा चाहिँ पर्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी रुकुम पश्चिममा भनेको चाहिँ स्यार्पो ताल है त। स्यार्पो ताल चाहिँ कहाँ पर्छ भनेर सोध्यो भने चाहिँ रुकुम पश्चिम भनेर बुझ्नु पर्यो। त्यसै गरी सर्लाहीमा भनेको चाहिँ भरत ताल है त। भरत ताल चाहिँ कहाँ पर्छ भनेर सोध्यो भने चाहिँ सर्लाही भनेर चाहिँ बुझ्नु पर्यो। तर अहिले चाहिँ हामीलाई के भनेको छ, गङ्गापूर्ण ताल चाहिँ कुन जिल्लामा पर्दछ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ है त, Manang is the correct answer. अस्ति यो भर्खरै सिटिबिटीलाई सोधेको प्रश्न है त अधिकृतमा। प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको अर्थतन्त्रमा कुन क्षेत्रको योगदान बढी छ? अप्सनमा रहेका छन् सेवा, जलविद्युत, निर्माण, उद्योग गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालको अर्थतन्त्रमा चाहिँ कुन क्षेत्रको योगदान चाहिँ बढी छ त? कुन भन्दाखेरि चाहिँ सेवा भनेर बुझ्नु पर्यो। कति प्रतिशत त? कति भन्दाखेरि तपाईँको चाहिँ 61 पोइन्ट कति, 61 पोइन्ट कति, 61 पोइन्ट कति, 81% भनेर बुझ्नु पर्यो। त्यसै गरी दोस्रो भनेको चाहिँ कृषि हो। दोस्रो भनेको चाहिँ कुन त? कृषि हो, कृषि हो। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 24% भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ तपाईँको चाहिँ के बुझ्नु पर्यो त? तेस्रो भनेको चाहिँ उद्योग हो। उद्योग भनेको चाहिँ कति प्रतिशत त? 13 पोइन्ट कति, 73% भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ, नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जाति चाहिँ कुन त? अप्सनमा रहेका छन् राउटे, कुसुन्डा, बनकरिया, नुराङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जाति भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ नुराङ भनेर बुझ्नु पर्यो है त। जम्मा कति? 36 जनाको चाहिँ के त जनसङ्ख्या रहेको छ है त। नुराङ चाहिँ जम्मा कतिजना त? 36 जना मात्र रहेका छन्। त्यसपछि दोस्रो भनेको चाहिँ तपाईँको चाहिँ बनकरिया, बनकरिया भनेको चाहिँ तपाईँको चाहिँ कति त? 180 जना भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 10 मा नेपालको पहिलो रङ्गीन चलचित्र चाहिँ कुन हो भनेर सोधेको छ। अप्सनमा रहेका छन् सत्य हरिश्चन्द्र, आमा, माइतीघर, कुमारी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालको पहिलो रङ्गीन चलचित्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ कुमारी भनेर बुझ्नु पर्यो। त्यसै गरी पहिलो नेपाली चलचित्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ सत्य हरिश्चन्द्र भनेर बुझ्नु पर्यो। त्यसै गरी नेपालमा बनेको पहिलो चलचित्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ आमा भनेर भन्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ निजी क्षेत्रको चाहिँ पहिलो चलचित्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ माइतीघर भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई के सोधेको छ, नेपालको पहिलो रङ्गीन चलचित्र चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number D Kumari the correct answer है त।